रबि लामिछानेको च्याप्टर क्लोज भइसक्यो। रबि लामिछानेलाई आफू बाहेक यो संसारमा कसैको पनि मतलब छैन। रबि लामिछानेको क्लब होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भनेर। त्यो रबि लामिछानेले म प्रति गरेको एउटा कुप्रचार हो। उहाँ त्यस्तो कुप्रचार गर्नको लागि माहिर हुनुहुन्छ, किनभने पछिल्लो पटक तपाईँले उहाँले नै समातेका केही व्यक्तिहरू उहाँको जस्तो पार्टीमा ज्वाला सङ्ग्रहको स्ट्याटस तपाईँले उजुरीवाला हेर्नुहुन्छ भने दुर्गा प्रसाईको सवालमा कानुनभन्दा माथि कोही छैन केही छैन भनेर स्ट्याटस राख्नु भएको छ होइन। यसरी चाहिँ कानुन ठिक हो, कानुन अनुसार जानुपर्छ भनेर अहिले रबि लामिछाने आफ्नै सवालमा त्यस्तो गर्नुभएको छ। भनेपछि आफू बाहेक सबै अन्य खराब दोषी भन्ने तरिकाले गरेपछि म विरुद्ध केही पनि नभेटेको कारणले गर्दाखेरि त्यस्तो आरोप लगाउनु भयो। तर म मेरो सारा ब्याङ्क खाता सबै देखाउन तयार छु। मैले कहाँ कति मेरो पैसा कसरी आएको छ, सब के छ, सबै कुरा म देखाउन तयार छु। राष्ट्र ब्याङ्कबाट तपाईँ सूचना ल्याए हुन्छ, म छानबिनको लागि पनि तयार छु सबै। तर रबि लामिछानेलाई अगाडि राखेर यदि उहाँको पैसामा यदि छानबिन गर्ने हो भने उहाँ त्रुटि भेटिनुहुन्छ। रबि लामिछाने उहाँको फ्यामिलीको भनेको नेपालवाला फ्यामिलीको र त्यसपछि दीपक बोराको लगायतको सम्पत्तिलाई मैले भने जस्तै तरिकाले यदि गर्ने हो भने त्यसमा छर्लङ्ग हुन्छ। र पार्टीका साथीहरूलाई, पार्टीको केन्द्रीय समिति सदस्यदेखि लिएर अन्यलाई पनि म आर्थिक रूपले कति पारदर्शी छु, म कति इमान्दार छु, यो कुराहरू देशप्रति कति इमान्दार छु भन्ने कुराहरू, यो कुराहरू उहाँहरूलाई राम्ररी थाहा छ। उहाँहरूलाई पनि थाहा छ म एउटा इमान्दार देशभक्त, एकदमै आर्थिक रूपले पनि सफा छु भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ। मैले बनाएको पार्टी हो र अहिले रबि लामिछाने क्लब जस्तो हुन पुगेको कारणले गर्दाखेरि रबि लामिछाने क्लब, अब रबि लामिछानेलाई जब कानुनी प्रक्रिया अन्तर्गत उहाँ जेल जाने लगभग लगभग, किनभने मैले तथ्यको आधारमा भनिरहेको हो, त्यो तथ्यले जेल जाने उहाँलाई स्पष्ट पारिसकेपछि उहाँको साधारण सदस्यहरू सबै पार्टीबाट उहाँ निष्कासित भइसकेपछि त्यो रबि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने एउटा अवसर फेरि प्राप्त भएको छ जस्तो मलाई लागिरहेको छ। हिजोका गल्तीहरू सच्याउने अवसर प्राप्त भएछ जस्तो लाग्छ र पार्टीले यो अवसर युटिलाइज गर्न नसकेमा पार्टी अस्तित्व नै सङ्कटमा पर्नेछ। त्यस कारणले गर्दाखेरि सबै साथी नेताहरूलाई मिलेर जानुपर्छ। किनभने अब रबि लामिछाने क्लब होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, रबि लामिछानेको च्याप्टर त it's over होइन। अब एकले अर्कालाई तगारो बनाउँदै, एकले अर्का विरुद्ध आक्रमण गर्दै जाने र राजनीतिक टिका टिप्पणीको राजनीतिक तरिकाले त्यसलाई नबुझ्ने हो भने उहाँहरूबाट राजनीति हुँदैन। म त 31 वर्षको छु, मेरो त कुनै कुनै तरिकाले काहीँ न काहीँ म त पुगि नै हाल्छु। तर साथीहरू, किनभने मैले आफै सांसद मन्त्री केही पनि बन्दिनँ, म पार्टी बनाउन लागि समय ऊर्जा सबै खर्च गरिरहेको छु भन्ने कुरा भइसकेपछि उहाँहरूले केही कुराहरू व्यक्तिगत टकरावको व्यक्तिगत कुराहरू तरिकाले अगाडि लिएर जानुभयो भने रबि लामिछाने त अब हुँदैनन्। तर पार्टी चाहिने कुरामा, पार्टीको कुरामा त बिग्रन्छ र धेरैजना पार्टीको एकदमै भूगोलमा खटेका साथीहरूलाई पनि थाहा छ रबि लामिछाने फ्रेस थिए, मुकुल ब्रेन थियो भने असारको बेलामा पार्टीका साथीहरूले रबि लामिछाने फेसमा जाने, ब्रेन छोड्ने निर्णय गर्नुभयो। अब फेस डेड भइसकेपछि अब फेस त अब नरहने भए, फेस त जेलमा हुने भइसकेपछि अब ब्रेनतिर आउनु हुँदाखेरि उपयुक्त हुन्छ। किनभने पार्टी त दुईजना व्यक्तिले बनाएको हो भन्ने कुरा त त्यो त तलको भूगोलमा खटेका साथीहरूलाई पनि यो कुरा त राम्ररी बुझ्नु भएको छ। त्यो बाटो बन्द भएपछि मेरो बाटोमा आउन सबैभन्दा ठिक हुन्छ र त्यो भनेको प्रस्ताव रबि लामिछानेको क्लब होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भनेर त्यो गर्नलाई के के गर्नुपर्छ त्यो कुराहरू पनि म उहाँहरूले बोलाएको खण्डमा म भन्छु। त्यसमा रबि लामिछानेलाई आफू बाहेक यो संसारमा कसैको पनि मतलब छैन, पार्टीको पनि मतलब छैन, कसैको पनि मतलब छैन। र पार्टीका आम सदस्यहरूलाई सबैलाई, केन्द्रीय नेताहरूलाई उहाँले चाहिँ आफूसँगै बरु गए जाउन्, मतलबै छैन, कमसेकम यो गऱ्यो भने चाहिँ अलिकति भिड देखायो भने चाहिँ बच्छु कि भन्ने जस्तो लागेर उहाँले त्यस्तो प्रकारको एउटा घृणित खेल खेल्दै हुनुहुन्छ। म तमाम पार्टीका साथीहरू सबैजनालाई आफ्नो भविष्य जोगाउनु पर्यो। पार्टीको नीति पनि विधिको शासन पालना गर्ने भएको कारणले गर्दाखेरि एउटा व्यक्तिलाई जोगाउने भन्ने कुरातिर पार्टी लाग्दैन र लाग्नु हुँदैन। त्यसरी चाहिँ रबि लामिछानेसँगै गेल भइस पानीमा पढिसहित भने जस्तो।
होइन, त्यो भैँसीसँगै पाडो पनि जाने काम चाहिँ नगरौँ भन्न चाहन्छु। उहाँलाई त केही पनि कुराको मतलब छैन, उहाँ we this to selfish. अनि त्यो डेफिनेटली रवि लामिछानेको च्याप्टर क्लोज भइसक्यो, च्याप्टर अन्तिम च्याप्टर छ, क्लोज हुन त त्यो पढेर भ्याउनु पर्यो, तर अन्तिम च्याप्टर पढ्न सुरु भइसक्यो। अब केही महिनाको कुरा हो, किनभने यसको प्रक्रिया हुन्छ होइन, अदालतको प्रक्रिया छ, त्यसपछि थुनचेक बहस, यी अनेक एक्सपेक्टेड कुराहरू छन् होइन, केही महिना लाग्छ। तर उहाँको अन्तिम च्याप्टर जुन राजनीतिक जीवनको अन्तिम च्याप्टर पढ्न सुरु भइसकेको छ। सम्पूर्णलाई एकपटक सबै कुराहरू कहिलेकाहीँ के हो भन्दाखेरि चाहिँ मनन गरिदिनुपर्छ। मनन गरिदिनु भयो भने मात्र केही कुराहरू हुन्छ। जस्तो मैले केही कुराहरू गल्ती गरेको छु, मैले रवि लामिछानेलाई तपाईँहरू सामु स्थापित गराउनको लागि जुन मैले मेरो दिमाग खर्च गरेँ त्यो मैले गल्ती गरेको हो, त्यो मैले जुन मेहनत गरेँ त्यो मैले गल्ती गरेको रहेछ भन्ने कुरालाई म भनिरहेको छु। तर तपाईँहरू सबैजनाले पनि केही कुराहरूलाई चाहिँ एउटै तराजुमा तौलन सक्नु पर्यो कुराहरूलाई, र एउटै तराजुमा तौलिएपछि जस्तो लुम्बिनी प्रदेशको सांसद गीता बस्नेतलाई रवि लामिछाने गृहमन्त्री भएको बेलामा उस्तै मुद्दामा उहाँ विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी गर्ने मान्छे रवि लामिछाने हो। त्यही मुद्दामा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी किन नहुने? यी यस्ता कुराहरू सबै एउटै मानकको रूपमा अगाडि बढ्नुपर्छ र विधिको शासन, रुल अफ ल इस्ट्याब्लिस गर्ने भइसकेपछि हामी रुल अफ ल इस्ट्याब्लिस गर्नेतिर अगाडि बढौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, एउटा पार्टी बनाऊ, रवि लामिछाने क्लब नबनाऊ।